अलिकति छुच्चो मुख भएकी श्रीमती छिन् अरे। हो, दिदीबहिनीलाई ज्यादा दोष लाग्छ नि लाग्नु त, तर दाजुभाइ गर्जेको कसले देख्ने होइन। छुच्ची खालको मुख भएकी, मैले उदाहरणको लागि बताउँदैछु नि, वाइफ छिन् अरे। अनि त्यो दाजु चाहिँ अफिसबाट थाकेर आयो अरे अथवा कामबाट थाकेर आयो अरे, आत्मिक छ अरे मान्छे चाहिँ। अनि सट्टै घरभित्र बस्ने बित्तिकै अलिक चिया खाउँ होइन मात्रै भनेको थियो अरे। हो, बुढीले त 5-6वटा कडा दिन् अरे, फटाफट पाहुना पनि लिएर आएको थियो, पाहुना चाहिँ दैलोबाट यसो छल्लेको थियो अरे। उदाहरणको लागि नि, बुढीले त 4-5वटा हिर्काइहालिन् अरे। तर त्यो बुढो चाहिँ आत्मिक रहेछ, फेरि चुप लागेर बस्यो अरे, मुसुक्क हाँस्यो पनि अरे। अनि बुढीको लेक्चर सकियो अरे। सकिसकेपछि भित्र गएर चुप लागेर बस्यो अरे। अब भन्नुहोस् दाजुभाइहरूले, कसले जित्यो त्यो मात्रै भन्नुहोस्। हजुर, दाजुभाइलाई सोध्दैछु, कसले जित्यो अहिलेको फाइट चाहिँ? हजुर, हस्बेन्डले। यहाँ हाम्रो विमल भाइको छोराले भन्दैछ हस्बेन्डले जित्यो भन्दैछ। हो, पृथ्वी तलमा त जित्यो। दिदीबहिनीले भन्नुहोस् को हार्यो? वाइफ हारे कि हारेन? हार्यो। तर स्वर्गले देख्दा चाहिँ वाइफलाई चाहिँ आत्मिक देख्छ, हस्बेन्डलाई चाहिँ भयङ्कर पापी देख्छ। कसरी म तपाईँलाई बताउँछु। अब सुन्दरता के के को आयो? बुद्धिको बारेमा, मेरो जति बुद्धि छैन, मेरो जति राम्रो पोजिसन छैन, मेरो जति राम्रो व्यवसाय चल्दैन, मैले जति राम्रो गाउन जान्दिनँ, म जति अल्गो कोही पनि छैन, मुखले भन्दैन मान्छेले। त्यो त मान्छेको घमण्ड चाहिँ हृदयमा आउँछ अरे, हृदयमा। पाप गर्नुभन्दा अगाडि घमण्ड आउँछ अरे। अब भन्नुभयो त दुईजना विश्वासी बात मार्दैछन्, एउटाले अर्किडको कुरा निकाल्यो, सबजना भन्छ के को निकाल्यो? अर्किडको मात्रै कुरा गरेको थियो। तपाईँकोमा अर्किडको बारेमा अलिकति ज्ञान छ क्या, अर्किड मात्रै भनेको थियो। सुन्नुहोस् भाइ, सुन्नुहोस् सुन्नुहोस्, मलाई आइडिया छ क्या, मलाई आइडिया छ। त्यो कहाँबाट आउँछ याद छ? त्योभन्दा म स्मार्ट छु अर्किडमा, मैले यहाँ बोलिहाल्नुपर्छ भनेर त्यसको आवाजलाई दबाएर म आधी घन्टा अर्किडको लेक्चर दिएँ भने चाहिँ देखिस् कस्तो लाग्यो। त्यो त त्यो अर्किडको बारेमा कुरा हुँदा त्यसलाई दबाउनुभन्दा अगाडि चाहिँ बोल्न त, बोल्न बोल्न है, बोल्न त त स्मार्ट छस् त, ऊभन्दा त जान्दछस् त भनेर भित्रबाट घमण्ड आउँछ अरे। घमण्ड आइसकेपछि चाहिँ पवित्र आत्माले भन्छ सोधेकै छैन तँलाई, तँ किन बोल्छस्, तँलाई लेक्चर दिए भनेकै छैन, किन बोल्छस्, चुप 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 भन्दैछ। अरे म जान्दछु जान्दछु, तिमीभन्दा म जान्दछु भनेर पवित्र आत्मालाई पनि फट्टै अगाडि आउँछ अरे। त्यो त हितोपदेश 16:18 पदले भन्छ घमण्ड आउनुभन्दा अगाडि चाहिँ, के अरे पाप आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ अरे पहिला। त्यहाँबाट बोलेको त्यो अर्किडको बारेमा पढ्नुहोस् त मान्छे,
विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ ठगी मन आउँछ।
घमण्ड आउँछ। अब यता हेर्नुहोस् सबजनाले, अब मानिलिनुहोस् तपाईँलाई घमण्ड आयो केही कुरामा, बोलिहाल्नुभयो, केही कुरामा गल्ती भइगयो भनेदेखि चाहिँ तपाईँको मनमै मात्रै घमण्ड आएछ, तपाईँलाई थाहा भयो तपाईँले पाप गरे भनेर। अब सुन्नुहोस् ल एउटा कुरा, तपाईँलाई मनमा घमण्ड आयो, घमण्डले गर्दा अघि दाजुले पनि प्रार्थना गर्नुहुँदै थियो छिट्टो बोली पठाइहाल्छु के के भन्नुहुँदै थियो नि, त्यस्तै प्रकारले हामीहरूकोमा त्यो प्रवृत्ति हुन्छ, छिटो बोली पठाउने हुँदा पाप भयो। अब पाप हुँदा मानिलिउँ यहाँ हाम्रो ब्रदरको बारेमा मैले गफ गरेँ अरे, पाप भयो। अब फेरि घमण्ड आउने बित्तिकै पाप हुन्छ, पाप आउने बित्तिकै लाज आइहाल्छ अरे। फेरि लाज, सुन्नुहोस् है, अचम्म छ त बाइबल त, घमण्ड आउने बित्तिकै पाप आउँछ, पाप आउने बित्तिकै लाज आउँछ अरे। आउनुहोस् त हितोपदेशको किताबमा, हाम्रो घमण्डले गर्दा हामी घरिघरि पाप गर्छौँ, तर मानिलिनु पऱ्यो भनेदेखि चाहिँ म भन्दैछु घरको वरिपरि जनगण गाएर घुम्ला, राष्ट्रगीत गाउला, 10 गमला फुल पनि गोड्ला, तर मेरोबाट गल्ती भए चाहिँ पटक्कै भन्दैन, किनभने घमण्ड आउने बित्तिकै पाप, पाप आउने बित्तिकै लाज आइहाल्छ। त्यस्तो खतरा हो। अहिलेसम्म शैतानले मैले पाप गरेँ, गल्ती भयो, माफ देऊ भनेको छ संसार है। घमण्ड आउने बित्तिकै पाप, पाप आउने बित्तिकै शरम। त्यसले गर्दा मान्छे जातिले कहिल्यै पनि पाप गरिसकेपछि मेरोबाट पाप भयो, मैले तिमीलाई रुष्ट प्रकारले बोलेँ, मैले ब्रदर तपाईँको चर्चा गरेँ, हिजो हाम्रो घरमा ब्ल्याक टी खाँदै गर्दा तपाईँको कुरा भयो, बस्नै नसक्नु भयो, म त माफ माग्न आएको भने देख्न पाइन्छ? अब्बै त्यो अङ्कलले त्यस्तो, मैले त्यस्तो भने पनि त सक्यो त, अन्त मान्छेले के भन्छ मलाई? त्यसले गर्दाखेरि मण्डलीमा, कतिवटा मण्डलीमा अगुवाहरू हुन्छ नि, व्यभिचारको पापमा लतपत भएर बरु चर्चको वरिपरि जनगण गाएर घुम्दैछ, मानिलिनु चाहे। आइतबारको सेवा आउँछ, हो, मूर्ति जस्तो बस्छ, मण्डलीलाई थाहा छ व्यभिचार गरेको छ भनेर। अब त्यत्रो अङ्कलले चाहिँ मेरोबाट त खत्तमै भयो, म त कुकुरै रहेछु, मेरो बुढीको अगाडि म त खत्तमै भयो भन्यो भने त लाज हुन्छ कि हुँदैन? हो, त्यसले गर्दाखेरि यो घमण्डको पाप चाहिँ देखिँदैन। त्यसले गर्दा प्रभु येशू मसीहले मान्छेमा घमण्ड हुन्छ, अनि घमण्ड चाहिँ, घमण्डको विपरीत शब्द चाहिँ नम्रता हो भनेर जताउनको लागि चाहिँ मत्तीको किताब 18 अध्यायमा के गर्नुभयो आउनुहोस् त। मत्तीको किताब 18 अध्याय, मत्तीको किताब 18 अध्याय। घमण्डले चाहिँ जहिले पनि माथि उचाल्छ, को ठुलो हुँ भन्ने बनाउँछ। त्यसले गर्दा 18 अध्यायको 1 पद पढ्नुहोस्।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो?
हाय, देख्नुभयो, यसो भनी माग्न आएको, तपाईँ जाने बेला हो भयो, फेटा बाँधिनुहोस्, को चाहिँ क्याप्टन हो, म क्याप्टन हो कि युन्ना हो कि लुका हो कि मर्कस होस्, फेटा बाँधिदिनुहोस्, को चाहिँ ठुलो हो, क्याप्टन त राख्नु पऱ्यो नि, को ठुलो हो भनेर आयो। अब प्रभुले देख्नुभयो, यति बेला के आइरहेको छ? घमण्ड। घमण्डले चाहिँ उचालिन खोज्छ, माथि जान खोज्छ। अनि तपाईँलाई थाहा छ त्यो लुसिफरले चाहिँ माथि जान्छु, माथि जान्छु, माथि जान्छु भन्यो। अनि माथि जान्छु भन्दा चाहिँ त्यो चाहिँ खस्यो, हामीलाई थाहा छ नि। अनि प्रभु येशू मसीहले चाहिँ मान्छेको सन्तान हो, तिमीहरूलाई घमण्डले इन्जेक्सन लगाएर, शैतानले इन्जेक्सन लगाएर सबैलाई घमण्डीको सन्तान बनाएको छ। हो, हामी सबै हेर्न भ्याउँदैनौँ, मान्छेलाई चाहिँ घमण्डीको सन्तान भन्छ, अयुबको किताबमा लेखेको छ, घमण्डीको सन्तान बनाएको छ। तिमीहरू चाहिँ जति सक्दो उचालिने नै कोसिस गर्छौ, घमण्डले गर्दा तिमीहरूलाई माथि मै हुँ भन्ने बनाउँछ, पापमा गिर्छौ, मानिलिन चाहँदैनौ, माथि माथि जाने तिमीहरूलाई त्यो प्रकारको प्रवृत्ति हालिदिएको छ। त्यसले गर्दा तिमीहरू तल तल झर्न सिक्नुपर्छ। हेर, म स्वर्गमा बस्ने परमेश्वर, तारा बनाउने परमेश्वर, खोला बनाउने परमेश्वर, म 3 स्टेप झरेँ। कति स्टेप झरेँ भन सबजना, कति स्टेप झरेँ? अब सुन्नुहोस्, 3 स्टेप झर्नुभयो प्रभु, 3 खुड्किलो झर्नुभयो। स्वर्ग त्यागेर मान्छे हुनु नै अद्भुत हो। स्वर्ग त्यागेर चाहिँ यो सिस्नु घारीमा आउनु, यो निग्रो घारीमा आउनु, कुकुरले गु भएको जग्गामा टेक्दै आउनु, मान्छे भएर त्यो पनि कार्पेन्टर भएर आउनु, राजाको महलमा जन्मेको भए पनि त अँ भन्नु, मान्छे भएर आउनुभयो एक। अर्को कुरा, मान्छेमा पनि तल्लो स्तर के हुन्छ? कमारा भन्न सबजनाले, कमारा भएर झरिदिनु भयो। कमारा भनेको पत्रसले पनि हेपेर यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, प्रभुको सिम्प्लिसिटी देखेर तपाईँ यहाँ यता आउनुहोस्, यता यता भन्यो, लग्यो, कुनामा लग्यो। खबरदार, याद गर्नु, सहने कुरा इत्यादि इत्यादि के के गऱ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ है, ठुलो कुरा नभन्नुहोस्। हेपेर त्यस्तो साह्रो परमेश्वर कति साह्रो झर्नुभयो तपाईँलाई थाहा छ? पुरानो नियममा प्रस्थानको किताबमा पढ्यो भने हामी पल्टाउँदैनौँ, यता मलाई हेर्नुहोस्, प्रभु चाहिँ आफ्नो प्रतापमा सामर्थ्यमा अलिकति मान्छेलाई दर्शन दिनको लागि सिनाई पर्वतमा ओर्लिनु भएको थियो। पहाड काम्यो, धुवाँ आयो, आगो लाग्यो, चट्याङ गर्ज्यो, बिजुली बज्रियो, सबै कुरा भयो। अनि पहाडको फेदमा कोही आउन सकेन, भूकम्प भयो। अनि सबैजनाले भने हाय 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 मरिन्छ होला। अनि मोसा मात्रै माथि पहाडमा गयो, 40 दिन कोही जान सकेन। त्यस्तो अग्निमय परमेश्वर मान्छे भएर आउनुभयो, कमाराको रूप भएर आउनुभयो। मान्छेले चिनेनन्, थुइया भनेर अनुहारमा थुकिदियो, पट्टी बाँधिदियो, लात्तले हिर्काएर कसले हिर्काएको हँ भन्यो, लुगा च्यातिदियो, बेइज्जत त्यतिसम्म झर्नुभयो, कमाराको रूप लिनुभयो। अनि प्रभु येशू मसीह संसारमा क्रिस्चियनहरूले जानेको छैन, उचालिनु भनेको, माथि जानु भनेको, चर्चमा ठुलो हुनु भनेको चाहिँ यसरी सिकाएको हुन्छ। कहिल्यै सिकाउनु हुँदैन यस्तो। सुन्नुहोस्, हामीले यस्तो सिकाउँदैछौँ भने पनि सिकाउनु हुँदैन। पहिला भाँडा धुनुपर्छ, कार्पेट ओछ्याउन सिक्नुपर्छ, मिनियल जब भन्छ, तलको जब गर्नुपर्छ, त्यहाँबाट मात्रै पुलपिटमा आउन पाइन्छ है भनेको पनि एक प्रकारले प्रमोसनै सिकाएको। सुन्नुहोस्, भाँडा धुँदैछ तर पुलपिटै हेर्दैछ, किनभने लास्ट प्रमोसन सिइओ चाहिँ त्यहाँ हुने रहेछ नि त। सुन्नुहोस् है, कार्पेट उठाउँदैछ, एक दिन चाहिँ कहिले चाहिँ माथि बोलाउनुहुन्छ होला अङ्कलले, भाइ त्यो ग्लास भन्ने बित्तिकै कतिवटा बा बोलायो क्या भनेर त्यहाँ हुत्तिँदै पनि छ घरिघरि। त्यस्तो सिकाउनु हुँदैन। हाम्रो प्रभु येशू मसीह संसारमा चाहिँ कसरी आउनुभयो म तपाईँलाई बताउँछु। स्वर्गको परमेश्वर मान्छे, मान्छेबाट कमारा, कमाराबाट
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
19 अध्यायमा आउनुहोस् त मसँग, 19 भन्दा 18 अध्यायमा, 18 अध्यायमा, 18 अध्यायको 10, 11, 12, 13 पद पढ्दैछु है म, सबजना सुन्नुहोस्। दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुता, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा दुईपल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको दसौँ अंश दिन्छु। 13 पद। त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखाहरूसम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। अब यो पहिलो जुन चाहिँ क्यान्डिडेट छ, यो जुन चाहिँ फरिसी छ, यो फरिसीले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ यो प्रार्थना चाहिँ मुख खोलेर गरेको पनि छैन। अनि यो प्रार्थना मुख खोलेर त गरेन गरेन, तर अङ्ग्रेजीमा चाहिँ यो प्रार्थना त परमेश्वरपट्टि गरेन अरे, आफैलाई पो गरे अरे, त्यस्तो पो लेखेको छ। लु भन्नुहोस् त, कति भनेदेखि चाहिँ 11 पद पढ्नुहोस् त इङ्ग्लिसमा,
Power on. AUX mode.
पर्खिनुहोस् ल एकछिन, यो सकिहालोस्। लुका 18:11 पद चाहिँ इङ्ग्लिसमा कसैले पढिदिनु पर्यो। पढ्नु पढ्नु, छोरीले पढ्नु न।
The Pharisee stood and prayed thus with himself.
हो, हेर्नुहोस् त, हिमसेल्फ भनेको चाहिँ कतिचोटि हाम्रो प्रार्थना चाहिँ परमेश्वरलाई होइन, आफैतिर हामीले क्या, यसलाई अङ्ग्रेजीमा यसो भन्छ, सेल्फ कङ्ग्रेचुलेसन भन्छ। स्याबास स्याबास, तँ चाहिँ स्याबास भन्दै हिँड्दै गरेको हुन्छ मान्छे क्या। भयो भने माला पनि बनाएर आफै लाउन बेला लाउँदैन क्या, स्याबास भन्दै। त यो प्रभुको वचनमा प्रभुले आशिष दिएका हुन्। अब यहाँनिर दुई प्रकारको विश्वासी छ देख्दैछौँ। अब यो दुई प्रकारको विश्वासीमा चाहिँ यो फरिसीले त प्रार्थना त प्रभुलाई गरेन अरे, आफैपट्टि आफैलाई स्याबास, त चाहिँ हप्तामा दुईचोटि उपवास बस्ने, दसवांश दिने, यो जस्तो चाहिँ होइन, यो छेउमा छ नि त्यो जस्तो चाहिँ होइन भन्छ अरे। छेउमा यसो यसो औँला देखाइहालेको छैन, तर उसले भन्दैछ मनमा नै जस्तो चाहिँ होइन भन्दैछ। अब यो चाहिँ के हो तपाईँलाई मैले बुझ्नु पऱ्यो नि बाइबलमा हो। अब म तपाईँलाई बताउँछु, पहिला क्वेसन राख्छु, अनि त्यहाँबाट तपाईँले मलाई एन्सर दिनु पऱ्यो। मानिलिनुहोस् एउटा बहुत आत्मिक, सुन्नुहोस् है, आत्मिक, यसो हेर्दा आत्मिक दाजु छ अरे। अनि त्यो आत्मिक दाजुको चाहिँ फेरि अलिकति छुच्चो मुख भएकी श्रीमती छिन् अरे। हो, दिदीबहिनीलाई ज्यादा दोष लाग्छ नि ल त, तर दाजुभाइ गर्जेको कसले देख्ने होइन। छुच्ची खालको मुख भएकी, मैले उदाहरणको लागि बताउँदैछु नि, वाइफ छिन् अरे। अनि त्यो दाजु चाहिँ अफिसबाट थाकेर आयो अरे अथवा कामबाट थाकेर आयो अरे, आत्मिक छ अरे मान्छे चाहिँ। अनि सट्टै घरभित्र बस्ने बित्तिकै अलिक चिया खाउँ होइन मात्रै भनेको थियो अरे। हो, बुढीले त 5-6 वटा कडा दिइन् अरे, फटाफट। पाहुना पनि लिएर आएको थियो, पाहुना चाहिँ दैलोबाट यसो छल्लेको थियो अरे। उदाहरणको लागि नि बुढीले त 4-5 वटा हिर्काइहालिन् अरे। तर त्यो बुढो चाहिँ आत्मिक रहेछ, फेरि चुप लागेर बस्यो अरे, मुसुक्क हाँस्यो पनि अरे। अनि बुढीको लेक्चर सकियो अरे। सकिसकेपछि भित्र गएर चुप लागेर बस्यो अरे। अब भन्नुहोस् दाजुभाइहरूले, कसले जित्यो त्यो मात्रै भन्नुहोस्। हजुर, दाजुभाइलाई सोध्दैछु, कसले जित्यो अहिलेको फाइट चाहिँ? हजुर, हस्बेन्डले। यहाँ हाम्रो विमल भाइको छोराले भन्दैछ हस्बेन्डले जित्यो भन्दैछ। हो, पृथ्वी तलमा त जित्यो। दिदीबहिनीले भन्नुहोस्, को हार्यो? वाइफ हार्यो कि हारेन? हार्यो। तर स्वर्गले देख्दा चाहिँ वाइफलाई चाहिँ आत्मिक देख्छ, हस्बेन्डलाई चाहिँ भयङ्कर पापी देख्छ। कसरी म तपाईँलाई बताउँछु। त्यसले गर्दा त हाम्रो मूल्याङ्कन बाइबल पढेर हामीलाई मूल्याङ्कन हुनुपर्छ। वाइफले त्यति मुख लागेपछि त्यति लाग्ने बित्तिकै चस्सै घोत्छ चाहिँ घोत्छ, घोत्छ कि घोत्दैन भन्नुहोस्? त्यसरी मुख लागेको हो भने हो। किचनमा जाँदा जाँदै अब पाहुनादेखि झट्टै ल गर्नु गरेछु भन्ने भयो। अब गर्नु गरेछु भन्ने कुरा चाहिँ केले उत्पन्न गर्यो? पवित्र आत्माले। केले गर्यो? किचनमा जाँदा जाँदै पाहुना आएको बेलामा आजै कराउनु पर्ने यो टेन्सनले गर्दा नि म चाहिँ भन्दै गइन्। हस्बेन्ड रुममा गयो, ऊ जस्तो चाहिँ म होइन, म चाहिँ विजय प्राप्त गरेको मान्छे हुँ। पहिला मेरो यो बुढी जस्तै म रिसाउँथेँ, आजकल रिसाउँदिनँ। बुढीले पश्चाताप गरिन्, बुढाले पश्चाताप गरेन। के को पाप आयो? घमण्डको पाप भन्नुहोस् त। त्यसले गर्दा होला त्यो बुढाले जस्तै अनुहारमा थुकिदिँदा पनि चुपचाप लागेर बस्ने शक्ति होला। 10 फिटको खाडलबाट बाँचेको रहेछ। कति फिटको खाडलबाट? तर प्रभुले देख्नुभयो त 200 फिटको खाडलमा खसिस्, तेरोमा घमण्ड आयो, तैँले तुलना गर्दो रहेछस्। त्यसले गर्दा अब यो तुलना गर्ने ऊभन्दा म आत्मिक कहाँबाट आयो, ऊभन्दा म अलिक सुन्दर। बाइबलको कुरा बुझ्दै बुझ्दैन उसले त, बुझ्दै बुझ्दैन, कति भन्दा पनि बुझ्दैन, म चाहिँ बुझ्छु, उसले बुझ्दै बुझ्दैन। कहाँबाट आयो त्यो कुरा? एजकेलको किताब 28 अध्यायमा आउनुहोस्। हामीले पापलाई देखेकै छैनौँ हो। त्यो त तपाईँले त्यो खालको दाजु, त्यो खालको दिदी, सानै दिदीले चाहिँ अबै घमण्ड आयो म पश्चाताप गर्छु भनेको देख्न पाइँदैन संसारमा। किन घमण्ड त देखिँदै देखिँदैन, मुख लागेको चाहिँ देखिन्छ हो, बाजेको देखिन्छ, घमण्ड आएको त देखिँदैन। घमण्ड चाहिँ पसिना जस्तै चालमा पाउने हल्ला नगरिकन आउँछ। तर अब एजकेलको किताब 28 अध्यायमा आउनुहोस् त यहाँनिर। अब 28 अध्यायको 3 पद पढ्दा त दानियलभन्दा बुद्धिमान छस्। फेरि 12 पद त परिपूर्णताको छाप होस्, बुद्धिले भरपुर, सुन्दरतामा सिद्ध छस्। 13 पद परमेश्वरको बगैँचा अदनमा थिइस्। 14 पद ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। 16 पद व्यापारका मालहरूको प्रशस्ताले गर्दा। 17 पद हेर्नुहोस् अब घमण्ड कहाँबाट आउँछ सुन्नुहोस्। बुद्धिले गर्दा घमण्ड आउँछ भन्नुहोस्, सबैजना बोल्नुहोस् न। यतापट्टि लठ्याप्रो लठ्याप्रो टाइपको मान्छे छ, तपाईँ चाहिँ सबै कम्प्युटर पनि फिट गर्न जान्नुहुन्छ, इङ्ग्लिस पनि बोल्न जान्नुहुन्छ, तपाईँकोमा गाडी कुदाउने पनि ट्यालेन्ट छ, सबै कुरा छ भनेदेखि चाहिँ ऊभन्दा मेरोमा चाहिँ आवाज आउँदैन। यो चाहिँ मुख लागेको आवाज आउँछ। सुन्नुहोस्, कम्पेरिजन, यसलाई तुलना गरेर अघि चालपार मान्छेले भित्रभित्रै कति साह्रो स्मार्ट हो म। फेरि दिदीबहिनीले यसो ऐनामा हेऱ्यो, होइन के साह्रो बान्की परेको मेरो अनुहार, हँ कसरी चाहिँ म यस्तो भएँ होला, कपाल मिलाएर। तपाईँले नाक खुम्चेको, अनुहारमा कोठी कोत्रै कोत्रा भएको, कपाल खुइलेको मान्छे घरिघरि ऐनामा गएर देखेछ, उसले अस्ति हेरेर तर्सिसक्यो, ऊ किन जान्थ्यो, अस्ति हेरेर भागिसकेछ। हप्सीले आफ्नै अनुहार हेरे जस्तै हो त्यो। तर को चाहिँ जान्छ घरिघरि, के साह्रो मिलेको मेरो कपाल, मुखले पो नभनेको त। त्यसले गर्दा त्यो सुन्दरताको कारणले गर्दा घमण्ड आउँछ, बुद्धिको कारणले गर्दा घमण्ड आउँछ। त्यहाँदेखि 14 पद पोजिसन भन्नु सबजनाले सुन्नुहोस्, पोजिसन। एउटा घाँस काट्ने मान्छे हिँडेको र डक्टर हिँडेको हेर्नुहोस् न चाला। डक्टरको हिँडाइ उपरबाट डक्टर आयो भनेदेखि चाहिँ हिँडाइबाट चाल पाइन्छ यो चाहिँ सानोतिनो होइन भनेर। आउने बित्तिकै भुइँ खोज्दैन डक्टरले, चौकी यस्तो चौकी खोज्छ, त्यहीँबाट चाल पाइहालिन्छ। घाँस काट्ने मान्छेले सिधै कुना खोज्छ, फेरि कुना मात्रै होइन मान्छेको बिचमा पस्न पनि डराउँछ, पसिना गनाउँछ भनेर, मोचा गनाउँछ भनेर त्यस्तो त्राही त्राही हुन्छ। अन्त भाइ कहाँबाट सास गनाउँछ भनेर त्यो त्यस्तो उसलाई त्यो इन्फेरियरिटी कम्प्लेक्स हुन्छ। त्यसले गर्दा पोजिसनले मान्छे घमण्ड हुन्छ, पोजिसन। अब अर्को कुरा 16 पद, व्यापार भनेको विभिन्न प्रकारको तपाईँको धन्दा व्यवसाय त्यहाँ पनि आयो। त्यहाँदेखि 17 पदमा चाहिँ तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। अब सुन्दरता के के को आयो? बुद्धिको बारेमा, मेरो जति बुद्धि छैन, मेरो जति राम्रो पोजिसन छैन, मेरो जति राम्रो व्यवसाय चल्दैन, मैले जति राम्रो गाउन जान्दिनँ, म जति अल्गो कोही पनि छैन, मुखले भन्दैन मान्छेले। त्यो त मान्छेको घमण्ड चाहिँ हृदयमा आउँछ अरे, हृदयमा आउनुहोस् त यो कुरा लुकाको किताबमा आउनुहोस्। लुकाको किताबमा फर्स्टमा पनि स्वर्गमा विश्वमा हृदयमै घमण्ड आएको त्यो स्वर्गदूतको। अनि लुकाको किताबमा आउनुहोस्, यहाँनिर लुकाको किताबमा आउँदाखेरि 1 अध्यायमा आउनुहोस्। 1 अध्यायको 51 पद पढ्नुहोस्, म पढ्छु, तपाईँ ढिलो गर्नुभयो। उहाँले आफ्नो पाखुराले सामर्थ्य देखाउनु भएको छ, जसको हृदयको कल्पनामा घमण्ड हुन्छ तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ। 52 पद, उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट झार्नु भएको छ र नम्रहरूलाई उचाल्नु भएको छ। घमण्डको विपरीत शब्द के हो दिदीबहिनी भन्नुहोस्? What could be the opposite of pride? Humility भन्नुहोस्। घमण्डको अपोजिट शब्द, विपरीत शब्द नम्रता हो। हो, बाइबलले भन्छ प्रभु यीशु मसीहकोमा चाहिँ मनको घमण्डी लिएर अनजाति मात्रै किन नहोस्, विश्वासी पनि मनको घमण्ड लिएर आयो भने प्रभुले अह अबै यो घमण्डीलाई चाहिँ म चाहिँ परैबाट चिनिहाल्छु क्या। यो घमण्डी भन्ने पाप चाहिँ कस्तो भनेदेखि चाहिँ पहिला स्वर्गदूत घमण्डी भयो होइन, अनि घमण्डी हुने बित्तिकै मेरो नियम फर्मुला चाहिँ यो हो कि म चाहिँ ठेलेर झारिदिन्छु क्या, त्यस्तोलाई चाहिँ म देख्नै सक्दिनँ, देख्नै सक्दिनँ भन्नुहुन्छ प्रभुले घमण्डीलाई चाहिँ। बाइबल यत्रो बाकल जत्रो बाइबल बोकेर हिँड्नेलाई पनि त्यसै भन्नुहुन्छ, म त घमण्डीलाई त देख्नै सक्दिनँ भन्नुहुन्छ। भजनको किताब 138 अध्यायमा आउनुहोस् त, त्यो घमण्ड भन्ने पाप, त्यसले गर्दा सबै पापको चाहिँ जड जरा चाहिँ घमण्ड हो। भजनको किताब 138 अध्याय, 138 अध्यायको कहाँ पाउनुहुन्छ भने चाहिँ नि 6 पद पढ्नुहोस् न।
परमप्रभु उच्च हुनुभए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ।
अब सुन्नुहोस् है, यता हेर्नुहोस् त, तपाईँले प्रभु मलाई चोरीको पापदेखि छुटकारा दिनुहोस्, रिसाउने पापदेखि छुटकारा दिनुहोस्, परिवारमा झगडादेखि छुटकारा दिनुहोस्, राजनीतिदेखि छुटकारा दिनुहोस्, लोभदेखि छुटकारा दिनुहोस् भन्नुहुन्छ नि। तर तपाईँले त्यो माथिको टुप्पा टुप्पाको फल काटेर हुँदैन। तपाईँलाई कुनै पनि पाप चाहिँ घमण्डबाट आउँछ भन्छ बाइबलले। सुन्नुहोस्, अब मानिलिनुहोस् पाप गर्नुभन्दा अगाडि घमण्ड आउँछ अरे। अब भन्नुभयो त दुईजना विश्वासी बात मार्दैछन्, एउटाले अर्किडको कुरा निकाल्यो, सबजना भन्नु के को निकाल्यो? अर्किडको मात्रै कुरा गरेको थियो। तपाईँकोमा अर्किडको बारेमा अलिकति ज्ञान छ क्या, अर्किड मात्रै भनेको थियो। सुन्नुहोस् भाइ, सुन्नुहोस् सुन्नुहोस्, मलाई आइडिया छ क्या, मलाई आइडिया छ, त्यो कहाँबाट आउँछ याद छ? त्योभन्दा म स्मार्ट छु अर्किडमा, मैले यहाँ बोलिहाल्नुपर्छ भनेर त्यसको आवाजलाई दबाएर म आधी घन्टा अर्किडको लेक्चर दियो भने चाहिँ देखिस् कस्तो लाग्यो। त्यो त त्यो अर्किडको बारेमा कुरा हुँदा त्यसलाई दबाउनुभन्दा अगाडि चाहिँ बोल्न त, बोल्न, बोल्न है, बोल्न, तँ त स्मार्ट छस् त, ऊभन्दा त जान्दछस् त भनेर भित्रबाट घमण्ड आउँछ अरे। घमण्ड आइसकेपछि चाहिँ पवित्र आत्माले भन्छ सोधेकै छैन तँलाई, तँ किन बोल्छस्, तँलाई लेक्चर they भनेकै छैन, किन बोल्छस्, चुप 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 भन्दैछ। अरे म जान्दछु जान्दछु, तिमीभन्दा म जान्दछु भनेर पवित्र आत्मालाई पनि फट्टै अगाडि आउँछ अरे। त्यो त हितोपदेश 16:18 पदले भन्छ घमण्ड आउनुभन्दा अगाडि चाहिँ के अरे पाप आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ अरे पहिला। त्यहाँबाट बोलेको त्यो अर्किडको बारेमा पढ्नुहोस् त मान्छे,
विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ ठगी मन आउँछ।
घमण्ड आउँछ। अब यता हेर्नुहोस् सबजनाले, अब मानिलिनुहोस् तपाईँलाई घमण्ड आयो केही कुरामा, बोलिहाल्नुभयो, केही कुरामा गल्ती भइगयो भनेदेखि चाहिँ तपाईँको मनमै मात्रै घमण्ड आएछ, तपाईँलाई थाहा भयो तपाईँले पाप गरे भनेर। अब सुन्नुहोस् ल एउटा कुरा, तपाईँलाई मनमा घमण्ड आयो, घमण्डले गर्दा अघि दाजुले पनि प्रार्थना गर्नुहुँदै थियो छिट्टो बोली पठाइहाल्छु के के भन्नुहुँदै थियो नि, त्यस्तै प्रकारले हामीहरूकोमा त्यो प्रवृत्ति हुन्छ, छिटो बोली पठाउने हुँदा पाप भयो। अब पाप हुँदा मानिलिउँ यहाँ हाम्रो ब्रदरको बारेमा मैले गफ गरेँ अरे, पाप भयो। अब फेरि घमण्ड आउने बित्तिकै पाप हुन्छ, पाप आउने बित्तिकै लाज आइहाल्छ अरे। फेरि लाज, सुन्नुहोस् है, अचम्मको छ बाइबल त, घमण्ड आउने बित्तिकै पाप आउँछ, पाप आउने बित्तिकै लाज आउँछ अरे। आउनुहोस् त हितोपदेशको किताबमा, हितोपदेशको किताबमा यो कहाँ पाउँछ भन्ने नि यो कुरा चाहिँ मलाई तपाईँले सघाउनुपर्छ। 11:2 पद पढ्नुहोस्।
जब घमण्ड आउँछ तब शर्म पनि आउँछ।
अब यता हेर्नुहोस् सबजना मलाई, घमण्ड आइसकेपछि पाप भयो, पाप भइसकेपछि यता सुन्नुहोस् त अब सब दिदीबहिनीले, घमण्ड आउने बित्तिकै पाप आयो, थाहा भयो म लडेँ भनेर, मैले नगर्नु काम गरेँ भनेर। अब पर्यो साह्रो, साह्रो के पर्यो? अब पाप आइसकेपछि त ब्रदर मैले तपाईँको विरुद्धमा कुरा गरेँ नि भन्नु पर्ने नि त, अब पर्यो लाज, कसरी भन्नु अब सरी उसको अगाडि गएर। त्यसले गर्दा घमण्डले चाहिँ त्यस्तो चिज ल्याउँछ। अनि हाम्रो प्रभुले चाहिँ होस् न, उनीहरूले चोरेको होस् न, मै बिहोर्छु, उनीहरूले ढाँटेको होस् न, मलाई भनौँ न मान्छेले मैले चोरेको भनेर, मै हो भनेर चाहिँ प्रभु यीशु मसीहले चाहिँ लाजलाई शरमलाई केही जस्तो पनि होइन, मानिलिहाल्नुपर्छ यो कुरा, अगाडि गएर भनिहाल्नुपर्छ भनेर चाहिँ शर्मलाई पनि तुच्छ ठानेर चाहिँ क्रुसमा अपराधी भएर झुन्डिनु भयो। अनि हामी भन्छौँ मैले प्रभुलाई पछ्याउँदैछु भनेर, अनि हाम्रो घमण्डले गर्दा हामी घरिघरि पाप गर्छौँ। तर मानिलिनु पर्यो भनेदेखि चाहिँ म भन्दैछु, घरको वरिपरि जनगण गाएर घुम्ला, राष्ट्रगीत गाउला, 10 गमला फुल पनि गोड्ला, तर मेरोबाट गल्ती भए चाहिँ पटक्कै भन्दैन, किनभने घमण्ड आउने बित्तिकै पाप, पाप आउने बित्तिकै लाज आइहाल्छ। त्यस्तो खतरा हो। अहिलेसम्म शैतानले मैले पाप गरेँ, गल्ती भयो, माफ देऊ भनेको छ संसार है। घमण्ड आउने बित्तिकै पाप, पाप आउने बित्तिकै शरम। त्यसले गर्दा मान्छे जातिले कहिल्यै पनि पाप गरिसकेपछि मेरोबाट पाप भयो, मैले तिमीलाई रुष्ट प्रकारले बोलेँ, मैले ब्रदर तपाईँको चर्चा गरेँ, हिजो हाम्रो घरमा ब्ल्याक टी खाँदै गर्दा तपाईँको कुरा भयो, बस्सै नसक्नु भयो, म त माफ माग्न आएको भने देख्न पाइन्छ? अब्बै त्यो अङ्कलले त्यस्तो, मैले त्यस्तो भने पनि त सक्यो त, अन्त मान्छेले के भन्छ मलाई? त्यसले गर्दाखेरि मण्डलीमा, कतिवटा मण्डलीमा अगुवाहरू हुन्छ नि, व्यभिचारको पापमा लतपत भएर बरु चर्चको वरिपरि जनगण गाएर घुम्दैछ, अह मानिलिनु चाहे। आइतबारको सेवा आउँछ, हो, मूर्ति जस्तो बस्छ, मण्डलीलाई थाहा छ व्यभिचार गरेको छ भनेर। अब त्यत्रो अङ्कलले चाहिँ मेरोबाट त खत्तमै भयो, म त कुकुरै रहेछु, मेरो बुढीको अगाडि म त खत्तमै भयो भने त लाज हुन्छ कि हुँदैन? हो, त्यसले गर्दाखेरि यो घमण्डको पाप चाहिँ देखिँदैन। त्यसले गर्दा प्रभु यीशु मसीहले मान्छेमा घमण्ड हुन्छ, अनि घमण्ड चाहिँ, घमण्डको विपरीत शब्द चाहिँ नम्रता हो भनेर जताउनको लागि चाहिँ मत्तीको किताब 18 अध्यायमा के गर्नुभयो आउनुहोस् त। मत्तीको किताब 18 अध्याय, मत्तीको किताब 18 अध्याय घमण्डले चाहिँ जहिले पनि माथि उचाल्छ, को ठुलो हुँ भन्ने बनाउँछ। त्यसले गर्दा 18 अध्यायको 1 पद पढ्नुहोस्।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो?
हाय, देख्नुभयो, यसो भनी माग्न आएको, तपाईँ जाने बेला हो भयो, फेटा बाँधिनुहोस्, को चाहिँ क्याप्टन हो? म क्याप्टन हो कि युन्ना हो कि लुका हो कि मर्कस होस्, फेटा बाँधिदिनुहोस्, को चाहिँ ठुलो हो? क्याप्टन त राख्नु पऱ्यो नि, को ठुलो हो भनेर आयो। अब प्रभुले देख्नुभयो, यति बेला के आइरहेको छ? घमण्ड। घमण्डले चाहिँ उचालिन खोज्छ, माथि जान खोज्छ। अनि तपाईँलाई थाहा छ, त्यो लुसिफरले चाहिँ माथि जान्छु, माथि जान्छु, माथि जान्छु भन्यो। अनि माथि जान्छु भन्दा चाहिँ त्यो चाहिँ खस्यो, हामीलाई थाहा छ नि। अनि प्रभु येशू मसीहले चाहिँ मान्छेको सन्तान हो, तिमीहरूलाई घमण्डले इन्जेक्सन लगाएर, शैतानले इन्जेक्सन लगाएर सबैलाई घमण्डीको सन्तान बनाएको छ। हो, हामी सबै हेर्न भ्याउँदैनौँ, मान्छेलाई चाहिँ घमण्डीको सन्तान भन्छ, अयुबको किताबमा लेखेको छ, घमण्डीको सन्तान बनाएको छ। तिमीहरू चाहिँ जति सक्दो उचालिने नै कोसिस गर्छौ, घमण्डले गर्दा तिमीहरूलाई माथि मै हुँ भन्ने बनाउँछ, पापमा गिर्छौ, मानिलिन चाहँदैनौ, माथि माथि जाने तिमीहरूलाई त्यो प्रकारको प्रवृत्ति हालिदिएको छ। त्यसले गर्दा तिमीहरू तल तल झर्न सिक्नुपर्छ। हेर, म स्वर्गमा बस्ने परमेश्वर, तारा बनाउने परमेश्वर, खोला बनाउने परमेश्वर, म 3 स्टेप झरेँ। कति स्टेप झरेँ भन्न सबजना? कति स्टेप झरेँ? अब सुन्नुहोस्, 3 स्टेप झर्नुभयो प्रभु, 3 खुड्किलो झर्नुभयो। स्वर्ग त्यागेर मान्छे हुनु नै अद्भुत हो। स्वर्ग त्यागेर चाहिँ यो सिस्नु घारीमा आउनु, यो निग्रो घारीमा आउनु, कुकुरले गु भएको जग्गामा टेक्दै आउनु, मान्छे भएर त्यो पनि कार्पेन्टर भएर आउनु, राजाको महलमा जन्मेको भए पनि त अँ भन्नु, मान्छे भएर आउनुभयो एक। अर्को कुरा, मान्छेमा पनि तल्लो स्तर के हुन्छ? कमारा भन्न सबजनाले, कमारा भएर झरिदिनु भयो। कमारा भनेको पत्रसले पनि हेपेर यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, प्रभुको सिम्प्लिसिटी देखेर तपाईँ यहाँ यता आउनुहोस्, यता यता भन्यो, लग्यो, कुनामा लग्यो। खबरदार, याद गर्नु, सहने कुरा इत्यादि इत्यादि के के गऱ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ है, ठुलो कुरा नभन्नुहोस्। हेपेर त्यस्तो साह्रो परमेश्वर कति साह्रो झर्नुभयो तपाईँलाई थाहा छ? पुरानो नियममा प्रस्थानको किताबमा पढ्यो भने हामी पल्टाउँदैनौँ, यता मलाई हेर्नुहोस्, प्रभु चाहिँ आफ्नो प्रतापमा सामर्थ्यमा अलिकति मान्छेलाई दर्शन दिनको लागि सिनाई पर्वतमा ओर्लिनु भएको थियो। पहाड काम्यो, धुवाँ आयो, आगो लाग्यो, चट्याङ गर्ज्यो, बिजुली बज्रियो, सबै कुरा भयो। अनि पहाडको फेदमा कोही आउन सकेन, भूकम्प भयो। अनि सबैजनाले भने हाय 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 मरिन्छ होला। अनि मोसा मात्रै माथि पहाडमा गयो, 40 दिन कोही जान सकेन। त्यस्तो अग्निमय परमेश्वर मान्छे भएर आउनुभयो, कमाराको रूप भएर आउनुभयो। मान्छेले चिनेनन्, थुइया भनेर अनुहारमा थुकिदियो, पट्टी बाँधिदियो, लात्तले हिर्काएर कसले हिर्काएको हँ भन्यो, लुगा च्यातिदियो, बेइज्जत त्यतिसम्म झर्नुभयो, कमाराको रूप लिनुभयो। अनि प्रभु येशू मसीह संसारमा क्रिस्चियनहरूले जानेको छैन, उचालिनु भनेको, माथि जानु भनेको, चर्चमा ठुलो हुनु भनेको चाहिँ यसरी सिकाएको हुन्छ। कहिल्यै सिकाउनु हुँदैन यस्तो। सुन्नुहोस्, हामीले यस्तो सिकाउँदैछौँ भने पनि सिकाउनु हुँदैन। पहिला भाँडा धुनुपर्छ, कार्पेट ओछ्याउन सिक्नुपर्छ, मिनियल जब भन्छ, तलको जब गर्नुपर्छ, त्यहाँबाट मात्रै पुलपिटमा आउन पाइन्छ है भनेको पनि एक प्रकारले प्रमोसनै सिकाएको। सुन्नुहोस्, भाँडा धुँदैछ तर पुलपिटै हेर्दैछ, किनभने लास्ट प्रमोसन सिइओ चाहिँ त्यहाँ हुने रहेछ नि त। सुन्नुहोस् है, कार्पेट उठाउँदैछ, एक दिन चाहिँ कहिले चाहिँ माथि बोलाउनुहुन्छ होला अङ्कलले, भाइ त्यो ग्लास भन्ने बित्तिकै कतिवटा बा बोलायो क्या भनेर त्यहाँ हुत्तिँदै पनि छ घरिघरि। त्यस्तो सिकाउनु हुँदैन। हाम्रो प्रभु येशू मसीह संसारमा चाहिँ कसरी आउनुभयो म तपाईँलाई बताउँछु। स्वर्गको परमेश्वर मान्छे, मान्छेबाट कमारा, कमाराबाट अपराधी भन्नुहोस् सबजनाले। अपराधी भनेको एकदम उसैले चोरेको, उसैले व्यभिचार गरेको, उसैले ब्याङ्क फुटाएको, उसैले मुख लाएको जस्तो भएर झन्डाउँदा पनि उहाँले बेला बेला कानमा यसो भन्नु पऱ्यो नि, अहिले चाहिँ दग्दी दिँदै गर्नु पछाडि देखाइदिन्छु म पनि भन्नु भएन। बौरी उठेर पनि एकैताल कैफासको घरमा गएर यसो खिड्कीबाट कस्तो लाग्यो हँ भन्नु पऱ्यो नि, कतै पनि जानुभयो। झर्दै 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 तल कमाराको रूपमा जानुभयो। अनि मर्नुभन्दा अगाडि पनि उहाँले एउटा घरमा निस्तारको भोज अनि प्रभु भोजको आज स्थापना गर्नु थियो।
अनि निस्तारको भोज खानुभन्दा अगाडि उहाँले भन्नुभयो, यस्तो कमरामा तयारी गर, कोही मान्छे नहोस्। सबजना भन्नुहोस् त, कोही मान्छे नहोस्। कोही मान्छे नहोस्। अब इजरायलको त्यति बेलाको संस्कार चाहिँ के थियो भनेदेखि चाहिँ मान्छेहरू धुलो भएको सडकमा हिँड्थे अनि हरेक घरमा एउटा कमारा राखेको हुन्थ्यो। अनि धुलै धुलो भएको सडकमा हिँडेर आइसकेपछि बेलुका कमराभित्र पस्नुभन्दा अगाडि चाहिँ त्यो कमारा चाहिँ बाहिर बसेको हुन्थ्यो पानी लिएर। अनि पानी लिएर बस्ने बित्तिकै प्रत्येक पाहुनाको खुट्टा धुनु पर्थ्यो उसले, खुट्टा धुँदै भित्र पठाउँदै, खुट्टा धुँदै भित्र पठाउनु पर्थ्यो। अनि प्रभुले भन्नुभयो, आज मैले नम्रता के हो देखाउनु परेको छ, कोही पनि नहोस् भनेपछि एउटा कोठा तयार गरे, त्यहाँ एउटा कमारा थियो होला, तँ पनि नबस अरे, जा जा, आज यहाँ प्राइभेट मिटिङ हुँदैछ जा भने त्यो पनि गयो। अनि बेलुका प्रभु आउनुभयो, चेलाहरू पनि आए। अनि टक्कै चेलाहरू आइसकेपछि अब त्यो कोठामा पस्नुभन्दा अगाडि अथवा खाना खाइसकेपछि प्रभुले के गर्नुभयो, फेरि त्यो घरको कमाराको काम प्रभुले ठ्याक्कै लिनु, तौलिया लिनुभयो, त्यहाँ सबैको खुट्टा धुन थाल्नुभयो। अनि प्रभुले भन्नुभयो, अब प्रभु चाहिँ संसारमा चाहिँ के सिकाएको हुन्छ? अब हाम्रो चर्चमा त प्रायः त्यस्तो हुँदैन। हाम्रो चर्चमा अलिकति फेसा खुस्किएको चाहिँ भाँडा कार्पेट त्यहाँबाट प्रभुको सेवकको सेवा गर्दै गर्दै त्यहाँबाट पुलपिट सिकाएको हुन्छ। त्यो पनि झन्डै झन्डै यसो भन्नै सिकाएको। पहिला के भन्छ साधारण विश्वासी, त्यहाँबाट पास्टर, त्यहाँबाट डिकन, त्यहाँबाट बिसप, त्यहाँबाट आर्ची बिसप, त्यहाँबाट चाहिँ पोपै भन्न झन्डै झन्डै सिकाएको। त्यो पनि बाहिर मण्डलीमा चाहिँ त्यही हुन्छ, प्रमोसन हुँदै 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 गइसकेपछि लास्टमा उसलाई रेभरेन्ड भन्नुपर्छ। के भन्नुपर्छ? अब तपाईँ सुन्नुहोस् नि, रेभरेन्ड, डक्टर रेभरेन्ड भन्नुपर्छ। अब बिचरा उसलाई थाहै छैन रेभरेन्ड भन्ने परमेश्वरको टाइटल हो भनेर लेखेको थाहा छैन उसलाई। त्यो त रेभरेन्ड पनि भेर्यो, बनिन चाहिँ माटोबाट बनेको मान्छे हो, पेटभरि गु बोकेको छ, रेभरेन्ड झुन्डाएको छ, अन्त रेभरेन्ड भयो। तर हाम्रो प्रभुले चाहिँ के सिकाउनुहुन्छ भने चाहिँ म आकाश पृथ्वीको मालिक झर्दै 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 मर्ने बेलामा चाहिँ खुट्टा धुनेमा पुगेको थिएँ। लुकाको किताब 22 अध्यायको 28 पद 22 को कति पद पढ्नुपर्छ आउनुहोस् त। यो मत्तीको किताब 18 अध्यायमा छौँ है हामी अहिले हो। लुकाको किताब 22 अध्यायको 27 पढिदिनुहोस्।
किनकि ठुलो को हो, खान बस्ने कि सेवा गर्ने? के खानाका लागि बस्ने चाहिँ ठुलो होइन र? तर म तिमीहरूको बीचमा सेवा गर्ने झैँ छु।
अब सुन्नुहोस्, सेवक भन्छ नि, सेवक। यहाँ दाजुहरू हामी सबै अब यहाँ गरेको छैन र गर्नुपर्छ भनेको होइन। तपाईँहरूको बारेमा कति गर्नुहुन्छ, कति फिक्री लिनुहुन्छ, राम्रो कुरा हो। जति क्रिस्चियन ठुलो भयो त्यति खुट्टा धुने भयो, जति क्रिस्चियन ठुलो भयो म गरिदिन्छु नि, म गरिदिन्छु नि भन्ने, जति क्रिस्चियन ठुलो भयो 12 बजी राति अङ्कल भन्दाखेरि जिउ दुखेर सुतेको छु यहाँ आउन मिल्दैन भन्न मिल्दैन नोकरलाई। 12 बजी राति बोलायो भने जानुपर्छ टक्रक्कै, त्यो त नोकरले ऐया आथा भन्न पाउँदैन। जति तपाईँ प्रमोसन हुँदै जान्छ आत्मिक हिसाबले, त्यति तपाईँ अरूको सेवक बन्न सक्नु भएन भने हामीले प्रभु यीशु मसीहलाई कहाँ छोडिसकेका हुन्छौँ।